तपाईँहरूलाई चक्लेट यो। हस्। ओहो, कति ठुलो चेन्ज हो त फेरि। 5 6 7 8 9 है त, 1 2 3 4 5, यो लिनु त, यो हजुरको लागि। होइन, मैले सबैलाई बाँडिरहेको छु त्यही भएर। हुन्छ, हस्, ल हस्, धन्यवाद। अब त डिस्टर्ब हुँदैन यार। मेरो 500को पन्जा, तिम्रो 300को पन्जा भन्दा त मेरो पन्जा राम्रो यार। तपाईँहरूलाई पठाउ चाहियो हो? यिनलाई पठाउ चाहिएको छ हो? यो मान्छेको च्यानल कसैले देख्यो भने मलाई प्लिज कमेन्ट गरिदिनु है। यो मान्छेको 50,000 सब्सक्राइबर छ, तर मलाई भन्दै भन्दैन, च्यानलको नामै भन्दैन। बहिनी, तपाईँको लागि चक्लेट छ। म सबै राइडमा चक्लेट बाँडिरहेको छु कि आज। ए हस्, welcome. हजुर, हेरेको मान्छेलाई त म एउटा गिफ्ट दिन्छु यार। मसँग त हेरेको मान्छेलाई त म कसम गिफ्ट दिइहाल्छु। ल, मेरो भ्लग हेर्नेलाई त कसम म चक्लेट दिइहाल्ने हो। अहिले दिन्छु एकछिन।
1000 दिनुहुन्छ हजुरलाई।
हजुर,
एउटा प्यासेन्जरले रङ लोकेसन पढेर 1000 दिन्छ कि
तर चाहिँ हुन चाहिँ हो, तर त्यही भिडियो चाहिँ हो। ऊ त्यहाँनिर छ चक्लेट। अन्त मैले सबै चक्लेट बाँडेको, ल चक्लेट खाऊ तिमी पनि यार। हेलो, नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन, अनि आज पनि पठाउ इन्डिया भ्लग नै हो। अनि खासै धेरै गर्दिनँ आज, अब 12 बजीसम्म मात्रै राइड गर्छु होइन। अनि अहिले टाइम भन्नुभयो 8:30 भयो। अनि 12:30मा चाहिँ 12 बजीतिर चाहिँ केटाहरू भेट्ने भनेको छ क्या। अनि यो फुल चाहिँ मेरो महादेवको लागि है त। मेरो बाइक पनि हेरेको छैन के छ कस्तो छ होइन। ल ठिकै रहेछ बाइकको हालत, कन्डिसन गुड। ए फुल राखेकै झरिहाल्छ, के राख्नु यार। महादेवलाई चढाइदिउँ भनेको बिहान बिहान फुल। हेलो महादेव, ल 5 मिनट भयो नि बस। ए यो त पुरै खत्रै भयो। ल ल ठिक छ, अब निस्किदिउँ होइन। अनि अब फर्स्ट राइड 100 कति रुपियाँको आएको छ हौ आउनु नि, 112 रुपियाँको वसुन्धरा चोक जानुपर्ने चाहिँ राइड आएको छ होइन। अनि अघिदेखि बसिरहेको थिएँ, 10 मिनट जस्तो बसी चाहिँ यो राइड आएपछि भएको हो। र अब हाम्रो आज 1 लिटर तेल पनि सकिँदैन होस्, आज तेल सेल केही पनि देखाउँदिनँ, हल्का प्यासेन्जरसँगको गफ लिएर आउँछु। यदि अब प्यासेन्जर बोल्यो भने है, अब खासै बोल्नै मान्दैन, खै के भने के भने, क्यामेरा देख्यो भने बोल्नै मान्दैन क्या। अनि त्यही भएर मलाई खासै रेकर्ड गरेको छु भन्ने भन्नै मन लाग्दैन क्या। ल अब फर्स्ट अफ अल बाइक ढोगौँ, बाइकको किलोमिटर 0 नबनाऊँ र बाइकलाई यसरी साइड लगाऊँ। त्यहाँ बाउको स्कुटी छोयो भने मार्छ, यो पनि मैले फुटाएको हो, म देखाउँछु तपाईँलाई। लुक this is, यो आर्टिस्ट चाहिँ म है, थाहा पायो भने मार्छ। अघि बुकिङ आएको बल्ल बज्दैछ। यो चाहिँ पठाउमा कहिले कहिले यस्तो हुन्छ है। अघि नै बुकिङ आएको थियो, तर अनि अघि साउन्ड आएको थिएन क्या बुकिङ आउने बेला, अनि पछि चाहिँ साउन्ड आउँछ। तपाईँहरूकोमा चाहिँ हुन्छ हुँदैन प्लिज राइडर साथीहरू यो कुरा चाहिँ कमेन्ट गरिदिनु होला होइन। ल अब चाहिँ गइदिउँ, मार्छ, अब ढिलो हुन्छ। ए घाम लागिरहेछ है, बिहान 8:30मा यस्तै छ। तैँले म चाहिँ मस्त ज्याकेट लगाएर हिँडेको छु क्या। अब ज्याकेट लगाएन भने त फेरि बाई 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 बाई। अनि आज भान्जीहरूको छुट्टी पनि थियो यार, आज अलिक टाढै हो भने भान्जीहरूलाई पिज्जा खान पनि लैजान्छु होला। पिज्जा खान लैजानु पऱ्यो नि मेरो भान्जीहरूलाई होइन। एक्लो मामा पो हो त हौ म तिनीहरूको। मेरो दुईवटा तिनवटा दिदीबहिनीको म एक्लो दाई एक्लो भाइ हो क्या। त्यो भएपछि मेरो भान्जीहरूको म एक्लो मामा भइहालेँ। मान्छेहरूलाई त माया गर्नु पऱ्यो। तर यो बुकिङले मलाई डुबायो। लोकेसन चाहिँ यहीँ नजिक रहेछ, तर लिन जानु भने चाहिँ माथि रहेछ ल। र हाम्रो प्यासेन्जरको लोकेसन चाहिँ यहाँ छ होइन, यता हुनसक्छ कि सक्दैन भन्ने कुरो हो कि। वसुन्धरा त होइन होला। तपाईँ वसुन्धरा जाने हो? अनि लोकेसन यहाँ राखेर कहाँ डिभाइन स्कुल भनिरहनु भएको त नि? डिभाइन स्कुल भन्दै हुनुहुन्थ्यो त। बस्नु बस्नु,
सुभाष
तपाईँको लोकेसन मिल्थ्यो क्या, मैले त्यही सोधेको थिएँ भने तपाईँले पत्याउनु भएन।
हो, म इनड्राइभमा हान्थेँ, इनड्राइभमा हान्दा चाहिँ त्यो अर्कै देखाउँथ्यो कि, त्यही भएर।
पठाउमा चाहिँ
अनि किन पठाउ गर्नु भयो त आज?
आज पठाउ गर्नु मन लागेर।
सही हो सही हो। वसुन्धरा चोक होइन?
हजुर हजुर, त्यही लिएर आऊ क्या।
आऊ म चक्लेट दिन्छु बरु 10 रुपियाँको दुईवटा।
ढिला भइसक्यो कि सुवासना?
सुबसना तामाङ होइन पो रहेछ, मगर रहेछ।
ढिला भइसक्यो क्या, उहीँ तल गएर किन्ने साइड जाऊँ। पठाउमा रेट घटे रहेछ है अहिले।
किन सस्तो भयो?
सस्तो भन्नाले त्यो उस 63 देखाएको छ।
ए होइन होइन, तपाईँकोमा डिस्काउन्ट भएर हो।
डिस्काउन्ट भएर
अँ डिस्काउन्ट पाउनु भयो तपाईँले। मेरोमा त 112 रुपियाँ नै देखाइरहेछ।
हो र?
बस्नु न, त्यो अहिले त्यति नै उठ्छ क्या त्यहाँ जाँदाखेरि तपाईँकोमा 63बाट त्यति नै उठ्छ।
त्यो डिस्काउन्ट हुन्छ भने होइन
त त्यो डिस्काउन्टै हुन्छ कि? मैले के भने त डिस्काउन्ट हुन्छ नै त भनिरहेको छु त।
सुवासना, होइन हजुरले चाहिँ त्यति भन्नुभएर क्या।
ए यस्तो हो कि तपाईँहरूकोमा कस्तो हुन्छ भने हाम्रोमा देखाउँदैन कि, हाम्रोमा चाहिँ जब राइड इन गर्छ नि तब मात्र देखाउँछ कि,
आ हजुर, ए ए
हामीलाई थाहा हुँदैन डिस्काउन्ट छ भन्ने कुरा, हामीलाई राइड इन गर्ने बेलामा थाहा हुन्छ।
कुरो त्यस्तो हो।
हजुर हजुर।
हामी यताबाट जाऊँ, यताबाट तल निस्किन्छु।
ओके, यो त आफ्नै एरिया हो, जताबाट गए पनि चिन्छु हो म।
तपाईँ यति बस्नुहुन्छ र?
अँ त्यो विष्णुमती पुलमा बस्छु म।
ए हो,
मेरो विकल मोटो भ्लग छ, विकल मोटो भ्लग।
के अरे? हो र, म हेरिहाल्छु।
मम्मी, मैले तुम्हाहरूलाई पहिला नै देखेँ जस्तो लाग्यो क्या त्यो युट्युबमा।
हजुर
ल मैले के दिन्छु भन त?
हजुर
ए मैले उसलाई सोधेको, मैले के दिन्छु भन त ल?
त्यो के भन्छ, कस्तो बिर्सेँ क्या, बिर्सेँ।
है कस्तो बिर्स्या त नि तपाईँहरू के चर्च जान लाग्नु भयो क्या?
हजुर
ए अनि यहाँ टुवा बस्ने मान्छे कति टाढा त चर्च?
हजुर।
टुवा बस्ने मान्छे कति टाढा त चर्च? कसरी आएको है?
हाम्रो यहाँ एभरेस्ट ब्याङ्कनिर पनि छ, यहाँ कर्कु ब्याङ्कनिर त्यहाँ पनि छ, अनि यता तल वसुन्धरा चौकीनिर पनि छ।
हजुर। ए तपाईँहरूको पनि चर्च आफआफ्नो हुन्छ हो?
आफ्नो हुन्छ भन्नाले पनि हाम्रो चाहिँ हामी जाने चाहिँ सियोन चर्च हो।
ए
यसको चाहिँ ब्रान्चहरू हुन्छ।
ए अनि जस्तै यहाँनिर छ नि, यता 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 कहाँनिर छ नि एउटा यहाँ।
यस्तो के अरे चर्चहरू पनि धेरै थरीका छन् क्या।
अँ ठ्याक्कै यहीँकै लोकेसन राख्नुपर्छ नि।
यहीँकै लोकेसन
अँ मतलब यहीँ चौकी यतैतिरको राख्नुपर्छ, तपाईँले वहाँ माथि चोकको राख्नु भएको रहेछ।
चोकको होइन, वसुन्धरा चौकी भनेको थिएँ त मैले। ल यहीँ रोकिदिएको।
वसुन्धरा चौकी भएन, वसुन्धरा चोक भएछ।
ए हो र?
हजुर हजुर। अनि ठिकै छ, केही फरक पर्दैन। तपाईँकोमा सायद अलिकति प्राइस चाहिँ बढ्छ होला है त, त्यहाँ जति उठ्छ त्यति दिनु न। ए यार फेरि नेटै चल्दैन नि, रिस उठ्छ हौ मलाई।
ल हिँड सुवासना। कति 63 नै?
अँ एकछिन ल, यहाँ म राइड इन गर्दैछु, कति उठ्यो भने ल सानो मान्छेलाई।
सुवासना गयो। नानी जाऊ जाऊ जाऊ।
अरे के जिस्केको हौ नेट तिमी मसँग, छ्या पखिन न, नेटै राइडै इन भएन।
कति?
एकैछिन ल, हुन्छ ठिकै छ, मलाई 65 नै दिनु न, केही फरक पर्दैन।
ल।
Thank you thank you thank you. यो 65 रुपिस लिएको छैन मैले, तर मलाई जहाँसम्म लाग्छ यो के भने 70 अब चाहिँ उठ्छ है, 70 भन्दा माथि उठ्छ है। ए उठेन रहेछ ल, 62 नै उठेछ ल, ठिक छ। के हुन्छ यार नेट सेट पनि कसम भनेको, तर लोकेसन माथि वसुन्धरा चोकको थियो, यहाँसम्म आयो नि त, पैसा उठ्नुपर्ने थियो, सायद त्यो नेट एरर भएर नउठायो हो कि जस्तो मलाई चाहिँ लागिरहेछ है। अब म राइट पनि हुनसक्छ, रङ पनि हुनसक्छ होइन। ल ठिकै छ, मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन। अनि यस्तो हुन्छ कि मलाई चक्लेट बाँड्न खासै अप्ठ्यारो लाग्दैन क्या बच्चाहरूलाई होइन, ठुलो मान्छेहरूलाई चाहिँ चक्लेट बाँड्न मलाई अलिकति अप्ठ्यारो लाग्छ क्या, अलिकति जिस्काएको फ्लर्ट गरे हो कि जस्तो सोध्छ जस्तो लाग्छ नि, त्यही भएर मलाई चक्लेट बाँड्ने आँटै आउँदैन क्या। चक्लेट बाँड्छु भनिरहेको हुन्छ होइन जहिले पनि, तर मनले मान्दा नभन्दा पनि अलिकति जिस्कायो जस्तो टाइपको फिल जस्तो लाग्छ क्या होइन। ल ठिकै छ, आजको चाहिँ राइडहरूमा प्रत्येक राइडमा चक्लेट बाँड्ने ट्राई गर्छु होइन। सकेसम्म लेडिज नपर्दोस्, किनकि लेडिज पऱ्यो भने चाहिँ अलिकति कस्तो हुन्छ नि, मैले भन्नु पऱ्यो नि तपाईँहरूले बुझिसक्यो होइन, यदि बुझ्नु भने कमेन्ट गरिदिनु होइन। जेन्ट्स परिहाल्यो भने चाहिँ सजिलो, ल दाइ चक्लेट लिनु म चक्लेट बाँडेर आउँछु भनेर भन्न मिल्छ होइन, के को खुसी हाल्यो भन्दा नि यत्तिकै। ल ठिकै छ, अब आज चाहिँ प्रत्येक राइडमा चक्लेट बाँड्छु होइन, खासै धेरै राइड पनि गर्दिनँ, 6-7वटा राइड गर्छु, 6-7वटा राइडमा प्रत्येक राइडमा एउटा एउटा बाँड्छु है, धेरै चाहिँ बाँड्दिनँ, एउटा एउटा बाँड्छु। अनि किनकि आज राइडरहरू पनि भेट हुन्छ नि त, अब राइडरहरूलाई पनि दिनु पऱ्यो अलिअलि होइन। अनि ठिकै छ ल, यो चाहिँ राइडमा चाहिँ 50 रुपियाँ डिस्काउन्ट भएको थियो भने चाहिँ अब 50 रुपियाँ चाहिँ म लिन्छु यहाँबाट। र पैसा भन्ने चिज चाहिँ यस्तै छ है, खुजुरा पैसाहरू चाहिँ बोक्नु, खुजुरा पैसा भयो भने चाहिँ एकदम सजिलो हुन्छ क्या। अनि पैसा कति छ, 1 2 3 4 5 6 7 8 हजार जति रहेछ, किनकि यो चाहिँ अब योलाई चाहिँ अनलाइनमा हालिदिनुपर्छ अनि त्यसपछि चाहिँ ब्याङ्क ट्रान्सफर गर्नुपर्छ है त। र फाइनली मेरो चाहिँ 2 घन्टा 15 मिनटपछि चाहिँ इनड्राइभमा सेकेन्ड राइड एसेप्ट भइसकेको छ होइन। अनि यो राइड चाहिँ कतिको छ भने 90 रुपियाँको। अनि फेरि लेडिज प्यासेन्जर पऱ्यो होइन, मैले योभन्दा अगाडि भनेको थिएँ लेडिज प्यासेन्जर चाहिँ नपरे नि हुन्थ्यो भनेको थिएँ, तर ठिकै छ ल। अब मैले चाहिँ उहाँलाई चक्लेट दिन्छ कि दिँदैन होइन, अब त्यो चाहिँ एकछिनमा थाहा हुन्छ होइन, अब राइड हिँड्नु हुने बेला थाहा हुन्छ है त। आज चक्लेट बाँड्ने हो, कसम चक्लेट बाँड्ने हो आज ल। अरे यार लोकेसनले मलाई दुःख दियो, मैले थाहा भइसक्यो। यहाँबाट बाटो छैन भने यो लोकेसन सिधै रङ हो, राइट बाटो। ओ my God, धन्दा रहेछ यार यो, कसम यहाँ बाटो नहुने भने यो बुकिङ स्योर क्यान्सल हुनेवाला थियो भन्दा पनि अझै पनि डाउट चाहिँ छ है मलाई। तर प्यासेन्जरको लोकेसन चाहिँ यतै यतै हुनुपर्ने हो। 2 घन्टा 15 मिनटमा एसए भएको बुकिङ पनि क्यान्सल होला जस्तो फिल भइरहेछ यार। ए उता पो रहेछ, यता देखाइरहेको थियो त लोकेसन।
अनि यतापट्टि बस्छ त्यो।
मान्छे अनि एक ठाउँमा बसेर एक ठाउँमा बोलाएर हुन्छ त टाट,
अनि यहीँ बस्छु त नि।
होइन जिस्केको हौ। त्यो जिस्किने बानी काम छैन। हामी जानु पनि बसुन्धरा, धुमराई सुकेधारा। हामी सुकेधारा होइन त,
हो, सुकेधारा त्यो के हो, के भन्छ?
चोकमै हो, चोकमै हो, सुकेधारा चोकमै हो भने के।
हजुर। हजुर, पख्नुहोस् है, त्यो चौकी हो कि कहाँ हो? यहाँ हो नि, यतापट्टि। अनि हजुर, कहाँ हो?
ल मैले यहीँ रोकेँ है त।
अँ, त्यही त बस।
90 रुपियाँ, 90 रुपियाँ। सरी, तपाईँहरूलाई चक्लेट हो। हस् ल है, मेरो दुईवटा राइड कम्प्लिट भयो त। दिन अप्ठ्यारो लागिरहेको थिएँ, फेरि बाबा आउनुभयो नि झन् सजिलो भयो क्या मलाई त। अब कस्तो हुन्छ नि होस् भन्दिनँ। ल ठिकै छ, अब थर्ड राइड कता आउँछ पछि अपडेट है त। यहाँ हो।
अलि अगाडि उ त्यहाँ।
ए हुन्छ हुन्छ भइहाल्छ नि।
त्यहाँ पार्टी प्यालेस त यही हो।
हजुर हजुर
त्यो देखाउँदैन कि त्यहाँ यहाँनिर।
ठिकै छ, केही फरक पर्दैन, केही फरक पर्दैन, केही फरक पर्दैन।
हो, यतै।
चेन्ज छ। ओहो कति ठुलो चेन्ज हो त फेरि। 10 रुपियाँ छ? 10 रुपियाँ दिनु न मलाई। 5 6 7 8 9 है त। 1 2 3 4 5 यो लिनु त, यो हजुरको लागि। होइन मैले सबैलाई बाँडिरहेको छु त्यही भएर। हुन्छ हस्, ल हस् धन्यवाद। एउटा राइट, दुईवटा राइट, तिनवटा राइट। ल है त अहिलेसम्म मेरो तिनवटा राइड कम्प्लिट भयो है त। ल अब कताको राइड लाग्छ हौ? आज यो इनड्राइभ स्लो भयो कि मेरो मोबाइल स्लो भयो मैले बुझ्नै सकेको छैन क्या है। अघिदेखि फोन गर्न खोज्छु नम्बरै देखाउँदैन। मोबाइल स्लो भयो भने कसैले मलाई एउटा मोबाइल गिफ्ट गरिदिनु हौ, अलिक दामी खालको, अलिक बब्बाले फास्ट नेट चल्ने। ओ भने कस्तो स्लो हुन्छ यार, मोबाइल स्लो भयो कि नेट स्लो भयो यार, बुझ्नै सक्दैन बा। फेरि इनड्राइभको लागि चाहिँ net fast plus mobile fast भएन भने चाहिँ बुकिङ हेरे हेरै हो क्या, कुन चाहिँले आएर टिपेर लगिदिन्छ, टुवा पर्छ भने। ल है कोहीलाई यदि मोबाइल गिफ्ट गर्न इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ प्लिज पर्सनलमा म्यासेज गरे पनि हुन्छ, कमेन्ट बक्समा कमेन्ट छोड्दा पनि हुन्छ है। ए यार यो मोबाइलै लास्ट नै खोज्न थालेको छ मलाई त। आम्मामामा 4 मिनटमा आइपुग्छु भनेर गफ हानेको छु। अब हेरौँ है त 4 मिनटमा एमटी पनि गिफ्ट हान्दै हुन्छ मलाई एमटी पनि मनपर्छ। एमटी तर लुक्स बवाली छ हौ एमटी बाइकको चाहिँ। तर अब म एमटी सेमटी बाइक किन्दिनँ, एकैचोटि 20 लाखभन्दा माथिको बाइक किन्ने हो किन्यो भने किन्दै नकिन्ने हो, किनेपछि त्यसरी किन्ने हो क्या। टक्क बाइक चढेर चढ्दा पनि मान्छेले फर्केर हेरोस् न ओहो भनेर भन्नुहोस् न, त्यस्तो बाइक चढ्ने हो क्या। ए 4-5 लाखको बाइक चढेर केही हुनेवाला छैन। टक्क आफूले चढेपछि मान्छेले फर्केर हेर्नु पऱ्यो क्या, टक्क जाम खोलिदिनु पऱ्यो, बाटो खोलिदिनु पऱ्यो क्या। एम्बुलेन्सलाई छोड्छ नि त्यसरी छोड्नु पऱ्यो क्या, साउन्डले घुइँ गर्दाखेरि लाइट साइट बाल्दैन। अहिले म हानिदिन्छु नि गाडीलाई फेरि। ल हामी चाहिँ शान्तिनगर चोक आइसकेको छौँ। अनि शान्तिनगर फुटसल चाहिँ योभन्दा अगाडि छ है। यदि तपाईँहरूलाई फुटसल खेल्न आउनु पऱ्यो भने चाहिँ शान्तिनगरको फुटसलनिर आउँदा हुन्छ होइन। हाम्रो सर फोनमा मस्त म जस्तै रहेछ फेरि, उहाँ चाहिँ फोनमा बोलेर एक धुनमा, म नि यहाँ भिडियोमा एक धुनमा। र हाम्रो बुकिङ भनेको चाहिँ यहीँनिर हुनुपर्छ होइन। अनि हाम्रो चक्लेट पाउने दाई भनेको चाहिँ दाई हुनुहुँदो रहेछ, नाम चाहिँ लेडिज छ। फेरि शान्तिनगर फुटसल त यहीँ हो त, तर हाम्रो प्यासेन्जर खोइ त, प्यासेन्जर छैन त यार, म झुक्केँ नि त। महाबौद्ध हो शान्तिनगर फुटसल।
फर्किन तिमीलाई थोडा जानुमा बेलुका बिगार्छु न।
हामी त माओबाउद होइन, माओबाउद होइन,
हजुर। अँ, ठ्याक्कै गुम्बानिर।
सरी भिडियो बनाइरहेको रहेछ नि त्योहरू, सरी भन्दा कि। के तपाईँहरूको पसल छ कि क्या हो?
हजुर।
तपाईँहरूको पसल छ कि क्या हो?
अँ।
अनि आज शनिबार बन्द हुँदैन?
नै खुल्लै हुन्छ, ढिलो खुल्छ तर खुल्छ।
ए सधैँ पसल जानु त दिक्क लाग्छ होला हौ।
लान त लगाइहाल्छ।
हामी सिधै भएर जाने हो?
अँ, सिधै।
भन्नु ल यताको बाटो मलाई त्यति राम्रो थाहा छैन।
हजुर।
यताको बाटो भन्नु ल।
अँ ल। अझ अगाडि ल रोक्छु।
यहीँ हो कि कता? ए हजुर हजुर यहाँ हो।
ल।
130 कति देखाएको थियो? 135। कस्तो आज यो इनड्राइभ पनि स्लो छ क्या। कति देखाएको छ तपाईँकोमा एकचोटि हेर्नु त?
130।
130। यो लिनु त
Thank you.
बहिनी, तपाईँको लागि चक्लेट छ। म सबै राइडमा चक्लेट बाँडिरहेको छु कि आज। ए हस्, welcome. 130।
1:30 भनेपछि फोन आयो कि 30। आज मलाई यार इनड्राइभले कसम रुवायो यार। इनड्राइभ घुम्या घुमेको राइड एक्सेप्ट गर्न खोज्छु होइन, घुम्या घुम्या गर्छ भने मलाई झोक चलायो भने फेरि म राइट साइड पनि गर्दिनँ नि। 10 बजेर 41 मिनट गएछ होइन, टाइम भन्नुपर्दा कति बज्यो? 10 बजेर 41 42 मिनट गयो भनौँ न। अब केटाहरू भेट्ने भनेको छ माथि कुन कुनामा हो थाहा छैन होइन। अनि एउटा भाइ आउँदैछ भन्दैछ, सुशान्त भाइ आउँदैछ भन्दैछ। झोक चल्यो भने त कसम म त घर गइदिन्छु हौ, मलाई झोक चल्यो भने। ल यो चाहिँ मैले 500मा किनेको पन्जा है, कस्तो छ प्लिज कमेन्ट गर्नु है त। मेरो 500को पन्जा, 500, 700 800 रुपियाँ भन्दै थियो यार, बिहान बिहान 800 रुपियाँ भन्छ यार, कति महँगो भने हो भन्नु पनि, अलिक सस्तो भन्नु नि। बिहान बिहान 800 रुपियाँ भन्छ यार, कमाएको भर्खर कति कमायो? 100, 200, 300, 400, 500, 600 रुपियाँ कमाएन, 800 रुपियाँको पन्जा। बास किनेछ है केटोले, किनेछ। कस्तो छ साउन्ड?
दामी छ,
दामी छ, मजाले सुन्छ, डिस्टर्ब हुँदैन?
मजाले सुन्नु दामी।
डिस्टर्ब हुँदैन?
हुँदैन।
यहाँ मेरो 500को पन्जा, तिम्रो 300को पन्जा भन्दा त मेरो पन्जा राम्रो यहाँ।
अब तपाईँ होइन रुममा गएर त्यो चिलाउन गएर डबल सिला हानिदिनु न त यस्तो उक्लिन्छ क्या।
अँ थाहा छ मलाई। अनि माइक त खतरा हालेर रहेछ, खै देऊ त एकचोटि हेलमेट हेरौँ। यो मान्छेको च्यानल कसैले देख्यो भने मलाई प्लिज कमेन्ट गरिदिनु है। यो मान्छेको 50,000 सब्सक्राइबर छ, तर मलाई भन्दै भन्दैन, च्यानलको नामै भन्दैन। ए यसरी बस्दो रहेछ यो, यो यसरी
अँ अब यहाँ हाल्नु बाँकी छ। यहाँ चाहिँ अब यहाँबाट छिराएर क्या, यहाँबाट यसलाई काटेर होइन यो म अब तार जोड्नुपर्छ नि त।
दुइटा छ। ए होइन, यसको माइक दुइटा छ।
छैन एउटै हो यो दुई।
कति हजार पऱ्यो र यो? 2000 मात्र? 2000मा आयो?
तर यस्तो नि त, म त्यो महँगो भन्छ
अनि यसले कहाँ कहाँ सुन्छ? ए यहाँ सुन्दो रहेछ नि त।
त्यहाँ दुईपट्टि छ। अनि अब यो छेडेर यहाँ हाल्नु, यो छेडेर यहाँ ल्याउनु पर्ने छ क्या।
मैले चाहिँ के भनेको भने चाहिँ होइन सुशान्त, जस्तै मेरो यो गोप्रोमा दुईवटा माइक हुन्छ नि त हाम्रो पनि, एउटा यो मैले बोल्ने माइकमा यसको यो माइक चाहिँ यहाँ हाल्नु पऱ्यो, त्यो भएपछि साउन्ड पनि क्लियर आउँछ भन्ने सोचिरहेको क्या, फोनको साउन्ड क्लियर आउँछ होला भनेर खोजेँ क्या।
हजुर। अँ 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 त्यस्तो हुँदैन। अँ फोन अब हाम्रो त मास्क लगाएको हुन्छ नि त, मास्क लगाएपछि त
अँ त्यो भन्न खोजेँ होइन कि तिमीले अझै बुझेन। जस्तै मैले गोप्रोमा यहाँ मेरो एउटा तिम्रो जस्तो यो माइक छ नि त, यो माइकमा यो एउटा चाहिँ यो माइकको छेउमा हाल्यो भने त बोलेको पनि सुन्छ कि भन्ने क्या, फोनको
त्यस्तो हुन्छ र हुँदैन होला।
हुन्छ होला।
खोइ मलाई चाहिँ लाग्छ त्यस्तो चाहिँ हुँदैन जस्तो लाग्छ।
तिम्रो जस्तै यो तिमीलाई तिम्रो कानमा आउँछ भने त त्यहाँ पनि त रेकर्ड हुन्छ नि, हुँदैन? हो त्यही भन्नु खोजेँ क्या।
अँ हुन्छ।
प्यासेन्जरहरू बोलेको हुन्छ नि, कहिले त कस्तो रुड प्यासेन्जरहरू कसरी बोलिरहेको हुन्छ नि त, अनि त्यो पनि सुनाइदिउँ न त भनेर चाहिँ मैले सोचिरहेको क्या।
हुन्छ।
कोही चाहिँ फेरि यस्तो मजाले मिठो बोल्छ है कसम मलाई त्यो बोलीमै लट्ठै होला जस्तो हुन्छ। के गर्ने, राइड गर्ने कि जाने?
अब त्यहाँ देखिरहेको थिएँ मैले विजयहरूलाई, त्यहाँ दाइहरूलाई त्यहाँ एकान्त त्यहाँ छ लगन खेल्नमा छ ग्रुपमा त्यहाँ बसिरहेको छ सोनमहरू म्याच गर्नु सोध्नु
अँ कहाँ यिनीहरू लगन खेल्न छ? जाऊँ न त त्यसो भए, ए जाऊँ न त त्यसो भए, के बसेँ म त कामसाम पनि गर्नु मन छैन कसम।
म्याच हेर्नु
600 रुपियाँ कमाएँ अघि कति बजी निस्केको थिएँ, कति बजी निस्केँ नि बिर्सेँ हौ म त। सही
म त 8:30 बजी निस्केको, 1.5 घन्टा बसेँ नि यार म।
मलाई आज इनड्राइभले लास्ट इनड्राइभ लोडिङ मात्रै भएर बसेको छ भने गरेको हो।
त्यो उयो गर्नु रिपोर्ट हान्नु न।
राइड आउँछ होइन, एक्सेप्ट गर्न खोज्यो लोडिङ भएर बसिदिन्छ भने।
मलाई पनि त्यो 1.5 घन्टा नहो, राइट दिएको त 6 भन्दा बढी हान्नु पऱ्यो,
आज त मैले सबै चक्लेट बाँडेको, ल चक्लेट खाऊ तिमी पनि यार।
छैन भने 600 मात्रै हान्नु आएछ।
ल आजको भ्लग चाहिँ यति यतिमै टुङ्गिन्छ होइन। अब हाम्रो केटाहरू त्यहाँ छ अरे, अब केटाहरू भेट्न गइन्छ, अनि त्यसपछि आजको राइड छैन, सक्यो, कमाइसक्यो मेरो।
भरे गर्नुपर्छ नि।
नगर्ने, म आज काम गर्दिनँ, मलाई झ्याउ लागिरहेको छ।
म त सामान आउँछ,
म आज भयो भने भान्जीहरूलाई खाजा खान लैजान्छु, पिज्जा खान लैजान्छु। अस्तिदेखि मामा पिज्जा भेटेको पिज्जा भनेछ अस्तिदेखि।
मैले सामान आउँदैछ उदयपुरबाट आज, अनि सामान लिन जानुपर्ने छ
ए खै कहाँ छ यिनीहरू?
त्यहाँ लगाउनु खेल्नु जस्तो लाग्यो मलाई। हेर्नु त त्यहाँ अघि त्यो सोनम, सागर, विजय दाई त्यहीँ थियो जस्तो लाग्यो,
8जना 4जना छ त। जाऊँ सरप्राइज हान्ने
त्यहीँ छ क्या। लाग्यो फेरि हान्ने न।
होइन, नहान्ने थाहा पाउँदैन। ए यिनीहरू यस्तो दिमाग भएको मान्छेहरू होइन दिने हो क्या, कुट्ला मलाई।
अब एउटा दिल्लीबाट माइक आउँदैछ इन्डियाबाट, त्यो आएपछि
अँ साँच्ची भनेको जिस्केको होइन, यो मान्छेको 50,000 सब्सक्राइबर छ होइन। यदि तपाईँ मेरो भ्युवरहरूले यदि यो मान्छेको भिडियो हेर्छ भने चाहिँ होइन, प्लिज मलाई च्यानलको नाम चाहिँ मेन्सन गरिदिनु होला होइन। मैले सोधेको भन्दै भन्दैन भाइ, पछि भन्छु भन्छ। ए यिनीहरू कहाँ छ त हौ, कहाँ हो? टाढै छ त यिनीहरू। 2.9 छ, 2.9 छ।
टाढै छ त। लगन खेल्नु हो।
जाऊँ न त, जाऊँ न, जाऊँ, जसरी पनि जाने नि त हो, जाऊँ।
खै त मलाई त काम गर्न पनि झ्याउ लागिरहेको छ यार।
यताबाट छिर्ने कताबाट छिर्ने?
अँ तिमी हिँड न, तिमीले कहाँ देखाएको थियौ?
लगिनमा जाने कहाँबाट जाने? मैले त देखाएको होइन त्यही लोकेसन म अघि केटा त्यही ग्रुपै थियो क्या, त्यही भएर।
के गरेर बसी यिनीहरू हल्ला गरेर काम नगरेर? अहिले म आज मलाई साँच्ची भनेर आज सबै कुराले मलाई रिस उठाइरहेको छ कि। तपाईँहरूलाई पढाउ चाहियो हो, यिनीलाई पढाउ चाहिएको छ हो।
खाना खान जाने हो?
जहाँ भने त्यहीँ जाने हो म त, कामसाम छोडिदिएको।
खाना खाने हो कि?
यहाँ बाइकको डिल भइरहेको ल, ठिक्क टाइममा आइपुग्यो है।
यहाँ हेर्नु न के भयो भन्दाखेरि
उसलाई त्यो बाइक बेच्नु रहेछ होइन,
ल म विकल है। अँ
ब्रोको
उसलाई यो बाइक बेच्नु
ए कमल, ए ए त्यो निलोवाला।
ऊ ब्रोलाई होइन,
अँ अँ R15 मैले थाहा भयो, थाहा भयो।
R15,
अँ
सुन्नु न, उसलाई
उसलाई एफजेड चढ्न मन रहेछ, उसलाई यसलाई चढ्न मन होइन।
अँ
उसलाई किस्ताले पनि एकदमै गाह्रो बनाइरहेको रहेछ, सोल्टीलाई नि।
अनि उनीहरू दुइटा भ्यालुएसन गरेर मैले भने तिम्रो प्राइसको भाइ तिमी भन, तिम्रो प्राइसको तिमी भन, त्यसमा भ्यालुएसन
ए म जान्दिनँ यस्तो कुराहरू, मलाई थाहा छैन।
अब ऊ गर अरे क्या हामीलाई, अनि
हामीले गर्ने कुरा हुन्छ त्यस्तो कुरा किन भन्नु त।
अँ अनि थाहा छैन मलाई त, मलाई
भोलि म बोल्दाखेरि उसलाई मर्का पर्का
ब्रोको 70-71 हजार अझै किस्ता नि रहेछ फेरि, उसको किस्ता नि रहेछ,
त केही पनि थाहा छैन। ए अनि चुप लाएर किस्ता तिरे आफै तिरे त भइहाल्यो, किन चढ्नु पऱ्यो त्यो एफजेड?
उसलाई गाह्रो भएर नि,
गाह्रो भरे
के चाहिँ गाह्रो भयो?
किस्ताको गाह्रो भएर
कति तिर्नुपर्छ महिनामा?
10,000।
अनि के गर्छ दिनभरि?
त्यही त समस्या छ त, के
होइन
अँ के गर्छ दिनभरि त नि?
गर्छ नि,
अरू पनि होला के
ए कति रुपियाँ कमाएको देखाइदेऊ, देखाइदेऊ, देखाइदेऊ,
भात खुवाउँछ यो जति
देखाइदेऊ नि, देखाइदेऊ। कति रुपियाँ कमाएको, कति घन्टा काम गरेँ भनिदेऊ त।
2 घन्टा आधी।
600 रुपियाँ कमाएर आएको छ। के गरेर बस्छौ तिमी? दिनको 500 रुपियाँ कमायो भने पनि तिमीलाई किस्ता तिर्न पुग्छ हौ।
यस्तो समस्या छ, समस्या छ अरे क्या।
होइन होइन, मतलब 500 रुपियाँ छुट्यायो भने भन्न खोजेको कि 10,000 किस्तालाई 15,000, महिनाको 15,000 भयो होइन, 10,000 परेन।
त्यस्तो हो नि त विकल, तिमीहरू
700
700-800 रुपियाँ।
सुन, तिम्रो जस्तो सबैको घर छैन नि त काम।
ए भगवान्, त्यो छोडिदिउँ जति चाहिँ ठुलो फुर्ती नलगाऊँ,
गर्छ मलाई के के गर्छ भन्ने।
त्यस्तो केही नै होइन। त्यो बिहान खट्नु पऱ्यो नि त नि, मान्छेले दिनको 4,000 5,000 कमाउँछ।
कमाइहाल्छ नि बिहान परेन। आज 5को टार्गेट राखेर निक्लियो
ओहो उहाँ बहिनीसँग
हजुर
हो।
ल अनि
अटोग्राफ चाहियो अरे ल विकलको।
के छ अरे, के छ अरे?
पेन चाहियो,
अपै आज त के अटोग्राफ त 3 जना हो यार आइसक्यो त।
कहाँबाट ल्याउने होला त पेन?
किन
बहिनीले हेरेको छ को रहेछ भन्छ।
होइन त्यस्तो केही नै होइन,
हाम्रो बेस्ट युट्युबर।
चिने
च्या छोडिदिनु।
भ्लग हेर्छ होइन, विकल मोटो भ्लग,
ल हेर न मान्छे,
यो बाइक चाहिँ किन बेच्न खोजेको के?
विकल मोटो भ्लग
खै
सर्च गर त सर्च बारमा
यस्तो
कहाँबाट ल्यायो?
आज यो इनड्राइभ कस्तो
भयो क्या।
अटोग्राफ
स्लो छ हौ, मलाई त साँच्चै भनेको।
उसलाई पैसाको साह्रो समस्या होइन,
अटोग्राफ अब भोलिदेखि म डस्टबिन बोकेर हिँड्छु, बुझ्यो?
अटोग्राफ हेर न, विकल मोटो भ्लग भर्खर भेट्ने
उसलाई चाहिँ त्यो चढ्न मन छ अरे क्या। अनि दुइटाको चढ्न मन भएको बाइक भएपछि उसलाई मिलेर साटा भनिदिएको क्या मैले चाहिँ।
एटिएममा त पेन हुन्न होला है?
बिग फ्यान हो क्या हामी सबै।
एटिएमभित्र पेन हुन्छ?
हुँदैन, छोडिदेऊ, अहिले माथि भेटिहाल्छ त, अहिले किन चिन्ता मानेन छे।
त्यही भनेको अब अहिलेसम्म भेटेको थिएन है, अहिलेसम्म भेटेको थिएन है,
ए हेर्नु आज इनड्राइभ स्लो भएर होइन, अहिलेसम्म घुमेछ म कसम पठाइदिन्छु।
अपडेट गरे होला अनि घुमिहाल्छु, अपडेट गरे होला नयाँ
अहिलेसम्म भेटेको थिएन के विकलजी, हजुरसँग अहिलेसम्म भेटेको थिएन। बिग फ्यान हो नि त, बिग फ्यान हो।
अँ थाहा छ, भेटेको छैन। अनि आज भेट्ने सबैसँग भेट्ने भनेर आएको हो क्या।
पेन चाहियो के, पेन चाहियो, बिग फ्यान हो।
अँ बिग फ्यान हो।
अब यसमा लेखेर लान्छ सोल्टीले, यो सदाएर लान्छ साँच्ची।
भोलि चाहिँ हाम्रो लोकेसन हेर्दै आएर सुन्यो, हाम्रो लोकेसन हेर्दै आएर
तपाईँबाट इन्सपायर भएर हो,
एउटा चिज छ त्यसमा
ए अपडेटले हो।
तपाईँबाट इन्सपायर भयो
अपडेट।
ए घुमेछ।
हो, तर म यहाँ नआएको क्या।
विकलजी, तपाईँबाट इन्सपायर भयो के।
ए धन्यवाद धन्यवाद।
हजुरको भिडियो हेरेर।
उहाँ नै हो,
हजुर
हेरेको छ एक दुईवटा भ्लग।
हेरेको छ।
हेरेको मान्छेलाई त म एउटा गिफ्ट दिन्छु यार, मसँग त हेरेको मान्छेलाई त म कसम गिफ्ट दिइहाल्छु।
अनि
ल मेरो भ्लग हेर्नेलाई त कसम म चक्लेट दिइहाल्ने हो, अहिले दिन्छु एकछिन।
एउटा प्यासेन्जरले 1000 दिनुहुन्छ होइन हजुरलाई?
हजुर
एउटा प्यासेन्जरले रङ लोकेसन परेर 1000 दिन्छ कि समथिङ।
अँ त्यो तर 1000 चाहिँ होइन, वास्तवमा चाहिँ हुन चाहिँ हो, तर त्यही भिडियो चाहिँ हो। ऊ त्यहाँनिर छ चक्लेट।
अब के गरौँ भन्ने कुरा अब।
ल अनि अब आजको भ्लग चाहिँ यस्तै यस्तै भयो। अब हामी चाहिँ साथीहरू भेट्छौँ होइन त्यहाँनिर, अनि अब त्यहाँ सायद केही खाएर अनि अब टक्क लाएर माथि हाम्रो आज मिटिङ छ भनेको छ क्या। हाम्रो जस्तै 500 रुपियाँ कमाउनु, दिनको 500 रुपियाँ हाल्नुपर्छ नि त। 500 रुपियाँ चाहिँ अब कमाइसकेको छु। अनि यही 500 रुपियाँ हाल्नेको चाहिँ आज 21 दिन भएछ। हामी सिस्नेरी गएपछि चाहिँ हामीले यो दिनको 500 रुपियाँ सेभिङ गरिरहेको थियो। अनि आज चाहिँ मेरो टर्न, आज मेरो 10,500 आउने टर्न है त। अनि आज म अलिक धनी हुनेवाला छु। अनि त्यही हो, 21 दिन पनि भइसकेको रहेछ होइन। अस्ति भर्खर गएको जस्तो लाग्थ्यो। अनि अब आज 21 दिन भइसकेपछि चाहिँ मिटिङ बस्ने भनेको छ, भनौँ मिटिङ भन्दा पनि यसो कुरा गर्ने भनेको छ। अनि अब त्यही कुराको लागि कुरा गरेर गइन्छ। अनि के छ अब यस्तै हो। अनि अब भोलि पनि न्यू डे न्यू भ्लग लाग्छ। अनि तपाईँहरूलाई चाहिँ आजको चक्लेटवाला भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। र भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आज यति नै, हस् त, thank you, by है त।